भने नजिक नआऊ भनिदिनु है सर।
नजिक नआउनु कि
हो, नजिक नआऊ सबै।
गह्रौँको छ है दाइ, गह्रौँको छ, हेभी छ। निस्के छैन।
त्यो ब्याट्री के रहेछ यो?
हो, त्यति नै थियो।
नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ। पोखराको फोहोर फाल्ने स्थानमा तीनवटा ग्रेनेड बम फेला परेको प्रसङ्गबाट। पोखरा महानगरपालिकाको फोहोर व्यवस्थापन स्थलमा आज बिहान तीनवटा ग्रेनेड बम फेला परेको छ। पोखरा 21 स्थित फोहोर विसर्जन स्थलमा विभिन्न क्षेत्रबाट सङ्कलन गरी ल्याइएको फोहोरमा कबाडी सामग्री खोज्ने क्रममा रिमा शेर्पाले तीनवटा ग्रेनेड बम फेला पारेकी हुन्। बम देखेपछि तत्काल प्रहरीलाई जानकारी गराइएको छ।
21।
घटनापछि वडा प्रहरी कार्यालय बैदामको टोली घटनास्थल पुगेको थियो भने नेपाली सेनाको बम डिस्पोजल टोलीलाई समेत खबर गरेपछि सेनाले उक्त बम नियन्त्रणमा लिएको हो। पोखरा 21 की कार्यवाहक वडा अध्यक्ष विमला केसीका अनुसार बम पोखरा 17 को रातो पहिरा पर्वतीय सङ्ग्रहालय आसपास क्षेत्रबाट सङ्कलन गरिएको फोहोरमा भेटिएको बताएकी छन्। पोखरा महानगरपालिकाको ग 1 ख 5437 नम्बरको फोहोर बोक्ने गाडीले ल्याएको फोहोरमा उक्त विस्फोटक सामग्री रहेको बताइएको छ।
21।
कार्यवाहक अध्यक्ष केसीका अनुसार बम बोराभित्र राखिएको अवस्थामा रहेकाले फोहोर सङ्कलन र ढुवानीको क्रममा कसैले थाहा नपाएको बताइएको छ। फोहोर व्यवस्थापन स्थलमा फोहोर खनाएपछि कबाडी सामग्री खोज्ने क्रममा बोरा खोल्दा मात्रै ग्रेनेड फेला परेको हो। प्रत्यक्षदर्शीका अनुसार बम फेला परेपछि शेर्पाले त्यसलाई हेर्दै गर्दा त्यहाँ कार्यरत एक स्काइभेटर चालकले सावधानी अपनाउन सुझाव दिएका थिए।
21।
त्यसपछि प्रहरीलाई खबर गरिएको थियो। बम कसले, कहिले र किन फोहोरमा फालेको भन्ने विषयमा अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ।
21।
बम फेला परेको खबरपछि अब लागौँ यातायात कार्यालयमा। यातायातमा यति बेला 2 लाखभन्दा बढी लाइसेन्स प्राप्त भइसकेको छ। यद्यपि दैनिक 1000देखि 1200सम्म वितरण भइरहेको छ। यही तरिकाले वितरण हुने हो भने अबको एक वर्ष लाग्नेछ 2 लाख लाइसेन्स वितरणको लागि। आज हामीले कार्यालयका निमित्त प्रमुख सृजना सुवेदीसँग यसै बारेमा कुराकानी गरेका।
2023 जनवरीदेखि 2026को अप्रिलसम्मका ब्याकलग लाइसेन्सहरू 1,92,000 हामीलाई प्राप्त भइसकेपछि हामीले सर्टिङ गरेर अहिले चाहिँ पूर्ण रूपमा चाहिँ वितरण अस्ति 18 गतेबाट गरिरहेका छौँ र योभन्दा पहिला पनि 11 गतेबाट पनि नियमित वितरण चाहिँ भइरहेको थियो, आएकालाई नफर्काउने गरी। त्यस्तै गरी नियमिततर्फका चाहिँ यो मेसम्मका, मेको 25 तारिकसम्मका पनि अहिले रेगुलरवाला यो वैशाख महिना लागिसकेपछि 2083का त्यो पनि आइरहेका छन्। त्यो पनि नियमित तर्फ 8,000 जति छन्, त्यो पनि बाँडिरहेछौँ। हिजोसम्मको डाटामा चाहिँ हामीले 10,000 क्रस भइसकेको थियो हिजोसम्मको वितरणमा। हामीले एभरेजमा चाहिँ दैनिक 1200 1300, एकदमै रसमा काम गर्दाखेरि 1200 1300 जति त्यति बाँड्न भ्याइरहेका छौँ। एउटा लाइसेन्स खोज्न 4देखि 5 मिनट लाग्ने भएकोले अलिकति हामीलाई चाहिँ त्यो स्पिड चाहिँ धेरै फास्ट गर्न नसकेको चाहिँ महसुस भइरहेछ र काउन्टर पनि एउटा मात्रै छ। अनि लाइसेन्स राख्ने ठाउँ चाहिँ अहिले दुईवटा कोठाबाट लाइसेन्स राख्ने अनि एउटा कोठाबाट चाहिँ वितरण गर्ने। त्यसमा एउटा झ्यालबाट हामीले चाहिँ सेवाग्राहीको रसिद लिन्छौँ अनि त्यसपछि हामीले गरेको सर्टिङमा गरेको कोडिङ चाहिँ हेरेर कुन कोडिङमा उहाँको लाइसेन्स छ भनेर अनि हेरेर अनि 50वटा लाइसेन्सको एउटा कोडिङ छ भने अनि त्यो हेरेर चालेर अनि छान्ने, त्यहाँबाट निकाल्ने अनि त्यसलाई पछि स्क्यान गरेर अर्को झ्यालबाट वितरण गरिरहेछौँ। हामीले 8 नम्बरको झ्याल व्यवस्थापन गरिरहेछौँ यसको लागि। अब तत्काललाई चाहिँ हामीले एउटा काउन्टरबाट मात्रै सर्भिस दिइरहेछौँ।
अब यसरी बाँड्दाखेरि त लामो समयसम्म भिडभाड भइरहने भयो, यसलाई कसरी हेर्नु भएको छ, कसरी सोचिरहनु भएको छ?
हो, तत्काललाई त अब हामीले भइराखेको स्रोत शक्ति स्रोत साधन अनुसार अब यसरी नै गरिरहेछौँ। तर अब सधैँभरि यसरी व्यवस्थापन गर्न चाहिँ अब लामो जान्छ, त्यसरी मिल्दैन, सकिँदैन पनि। यसका लागि थप जनशक्तिहरू चाहिँ व्यवस्थापन गर्नुपर्छ प्रदेश सरकारले। मैले चाहिँ अब मन्त्रालयमा पनि जानकारी गराइरहेको छु पटक पटक, अब केही समयलाई भए पनि कर्मचारीहरू यहाँ काजमा पठाइदिनुहोस् भनेर।
हामीले यहाँ नियमित ट्रायल लगायत, लिखित लगायत, नवीकरण, बायोमेट्रिक, नयाँ दर्ताहरू सबै नियमित कामहरू गर्दा नि हामी भएको जनशक्तिले ठिक्क हुन्छ भने यो अतिरिक्त भार थपिएको छ अहिले हामीलाई चाहिँ वितरणको। त्यसमा अब त्यहाँ फुल्ली खटिनुपर्ने, दिनभरि काम गर्नुपर्ने त्यस्तो जनशक्तिहरू छैन। हामीले सरसफाइमा काम गर्ने, यहाँ अब कार्यालय सहयोगी ऋणहरू मार्फत व्यवस्थापन गरेर म आफै पनि खटेर काम गरिरहेको छु। त्यसरी छ। अब यसरी सधैँभरि त चल्दैन, केही न केही अब यो कार्यालयले पहल गरिरहेछ, आफ्नो तर्फबाट नभएको चिजहरू माथिल्लो निकाले पनि सुनिदिनुपर्छ यो, होइन। अब कर्मचारीहरू व्यवस्थापन गर्नेतर्फ चाहिँ सोचिदिनुपर्छ। त्यो भयो भने चाहिँ दुई तिनवटा काउन्टरहरू खोलेर हामीले सर्भिसहरू चाहिँ धेरै काउन्टरबाट दिन सकियो भने छिटो पनि बाँड्न सकिन्छ। नत्र यो यसरी नै यही रेसियोमा बाँड्दाखेरि चाहिँ हामीले सधैँ काम दिनदिनै गर्दाखेरि नै 1000-1200को रेसियोमा जाँदाखेरि नि यो चाहिँ एक वर्षभन्दा बढी नै लाग्छ यसरी जाने भने। तर त्यो चाहिँ अलिकति सोचेर चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ त्यो चाहिँ।
हजुरले यो कुराहरू माथि पुर्याउँदाखेरि प्रदेश सरकारले अथवा मन्त्रालयले कसरी रेस्पोन्स गरिरहनु भएको छ, के भन्नुभएको छ?
हजुर, उहाँले हामी अब बुझिरहेछौँ तपाईँहरूको, अब तपाईँहरूलाई चाप छ, भिड छ, बुझिरहेछौँ भन्नुहुन्छ। अब एकजना चाहिँ कार्यालय सहयोगी 15 दिनलाई खटाइदिनु भएको छ 29 गतेसम्मको म्यादको लागि। अब एकजनाले मात्रै त हुँदैन, यहाँ चाहिँ अब कम्तीमा 6-7 जना चाहिँ अहिले तत्काल आवश्यक देखिएको छ, किनभने हामी रेगुलर काम गर्दाखेरि पनि त्यो जनशक्तिले चाहिँ दिनभरि काम गर्नुपर्छ। अनि अब थप रेस्पोन्सहरू चाहिँ केही आइसकेको छैन, सायद अब पछि केही न केही व्यवस्था होला।
भनेपछि त लाइसेन्स यहाँ आयो, तर जुन लाइसेन्सवालाले पाउनको लागि झन्डै अब अन्तिमसम्म भन्ने भने त एक वर्षै लाग्ने भयो अहिलेकै रफ्तारमा गयो भने त।
अब यो हो, अब नियमित लाइसेन्स पनि आउने र हाम्रो दैनिक चाहिँ रिन्यू र ट्रायल पास भएको चाहिँ एक दिनमा 500वटा लाइसेन्सहरू जारी हुन्छ होइन। अब त्यसले पनि 10 दिनमा उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ अहिले पछिल्लो समयमा। अब त्यो छँदैछ कि अब पहिला पुरानो पनि बाँकी रहेको उहाँको पनि छँदैछ, त्यसले गर्दा त यो लामो समय जान्छ यस्तो चाहिँ।
यहाँ आउने अब सेवाग्राहीहरू अब कति बेरसम्म लाइनमा बस्नुपर्छ?
हजुर, यस्तो भयो लाइनमा त म बिहान लगभग 8, 8:15मा आउँदाखेरि नि बाहिरैसम्म लाइन हुन्छ। अब 6 बजेबाट गेटमा बस्नुहुन्छ उहाँहरू होइन।
हजुर,
हामीले 8 बजेबाट अरू आवेदन दर्ता र बायोमेट्रिक खोल्छौँ र त्यसपछि भित्र छिर्नुहुन्छ, लाइनमा बसिरहेको हुनुहुन्छ। लाइनमा बस्न त अलिकति टाइम लाग्छ होला जस्तो लाग्छ। अब बाहिर
भनेपछि हामीले वितरण चाहिँ बिहान 9 बजेदेखि 5 बजेसम्मै गरिरहेछौँ।
9 बजेदेखि 5 बजीसम्म रेगुलर कन्टिन्यू गरिरहेछौँ।